यो आवाज कसैलाई ठिक लाग्ला, कसैलाई ठिक नलाग्ला, के फरक पर्दैन। तर त्यस्ता अपराध गर्ने जो कोही होस्, तपाईँकै परिवारको होस्, तपाईँकै आफन्त होस्, तपाईँकै साथीभाइ होस्, तपाईँकै छरछिमेक होस्, तपाईँकै चिने जाने होस्, जोसुकै होस्, तपाईँकै श्रीमान, तपाईँकै श्रीमती, तपाईँकै भाइ, तपाईँकै दाइ, तपाईँकै आमा, तपाईँकै बाउ, तपाईँकै काका, तपाईँकै भतिज, तपाईँकै हजुरबा, तपाईँकै बोजे, तपाईँकै नाति, तपाईँकै नातिनी, तपाईँकै मामा, तपाईँकै भान्जा, जो कोही होस्, कसैलाई पनि छोड्नु हुँदैन, कसैलाई पनि छोड्नु हुँदैन। सनम विश्वकर्माको घरमा जुन खालको घटना घटाएका थिए, ती घटना घटाउने अपराधीहरू अहिलेसम्म पनि पत्ता लगाउन नसकेको मेन कारण भनेको सनम विश्वकर्मा अर्थात् दलित भएकै कारणले गर्दाखेरि जुन सोनममाथि शोषण दमन गर्ने जुन अपराधी थिए, त्यो अपराधी पत्ता लाग्न नसकेको हो भनेर चाहिँ अहिले टिक्को टिप्पणी भइरहेको छ। र अर्को मेन कारण भनेको चाहिँ जे घटना घटिसक्यो अब ती अपराधीहरूलाई उजागर गरेर के गर्नु छ र भन्ने हिसाबले जुन सामाजिक मान्यता राखेर र आफ्नो साथीभाइलाई सोचेर, छरछिमेकलाई सोचेर पनि ती अपराधीहरूलाई चाहिँ लुकाएको कुरा पनि अहिले सुन्नमा आएको छ। अपराधीलाई लुकाउनु भनेको चाहिँ अर्को अपराध गर्नु हो। त्यसैले त्यस्ता अपराधीलाई लुकाउने व्यक्तिलाई पनि चाँडै थाहा हुनेछ र थाहा भएको खण्डमा दुवैजनालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र हुनुपर्छ। जुन भैँसीलाई जिउँदै जलाएका छन्, पाडालाई खरानी बनाएका छन्, गोठहरू सखा भएका छन्, यदि त्यो ठाउँमा मानिस भएको थियो भने पनि मानिस जिउँदै जलाएका छन् र मानिसका सम्पूर्ण घरहरू तहसनहस गरेका छन् भन्दा फरक पर्दैन। त्यस्ता अपराध गर्ने अपराधीहरूलाई चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनुपर्छ हो। किनकि अपराध गर्ने भन्दा पनि अपराधलाई लुकाउने, जुन अपराधीलाई लुकाएर चाहिँ अहिलेसम्म पनि ढाकछोप गरिरहेको छ। सोनाम भाइले जुन न्याय पाउनुपर्ने हो त्यो न्याय पनि अहिलेसम्म पाएका छैन। सोनाम भाइको जीवनमा जुन खालको तहस नहस बनाएको छन्, जुन खालको ध्वंस विध्वंस बनाएका छन्, त्यस्ता विध्वंस गर्ने ती अपराधीहरू कुन दुलोमा लुकेर बसेको छ, जहाँ भए तापनि खोजी खोजीकन घोक्रे ठाक लाएर चाहिँ बाहिर निकालेर चाहिँ कालो मुसो दलेर हुन्छ कि चप्पलको माला लाएर हुन्छ कि जुत्ताको माला लाएर हुन्छ कि गु खुवाएर हुन्छ कि त्यस्ता व्यक्तिहरूलाई चाहिँ सात डाँडा कटाउनुपर्छ र आजीवन कैद कारागारमा जीवन व्यतीत गराउने खालको त्यो मापदण्ड अपनाएर जेलमा सर्ने बनाउनुपर्छ हो। किनकि हामी सबै मानवता हौँ। को दलित, को राई, को लिम्बू, को छेत्री, को बाहुन, को कामी, को दमाई, सबै मानव जाति भनेको एक हुन्। त्यसैले जातलाई हेरेर, जातलाई वर्गीकरण गरेर अपराध गर्ने र अपराध गर्नेलाई लुकाउने त्यस्ता खालका व्यक्तिहरू यदि कोही छन् भने त्यस्ता व्यक्तिलाई पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनकि जुन खालको घटना घटाएका थिए, यदि तपाईँको जीवनमा पनि त्यस्ता खालको घटना घटाउने व्यक्तिलाई यदि कसैले लुकाएको थाहा पाउनुभयो भने के तपाईँ त्यत्तिकै सहन सक्नुहुन्छ? तपाईँ त्यत्तिकै बस्न सक्नुहुन्छ? हो। त्यसैले त्यो भैँसीको पाप लाग्नेछ, त्यो जुन भैँसीको श्राप लाग्नेछ, त्यो भैँसीको खुनले त्यसलाई पेल्नेछ र त्यो पनि नाश हुनेछ। त्यो हुनुभन्दा अगाडि पनि कानुनी रूपमा पनि त्यसलाई जहाँसुकै होस् होइन, जुनसुकै दुलोमा लुकेर बसोस्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ दह्रोभन्दा दह्रो कारवाही हुनुपर्छ। किनकि जुन सनम भाइमाथि जुन खालको घटना घटायो त्यो व्यक्तिले तपाईँको जीवनमा पनि त्यस्तै खालको घटना घटाउनेछ र अन्य व्यक्तिको जीवनमा पनि त्यस्तै खालको घटना घटाउनेछ। त्यो व्यक्ति रहनु भनेको जनतालाई, समाजलाई र देशलाई नै त्यसले खोक्रो बनाउनु। त्यस्तै खालको सोच व्यक्ति भएका व्यक्तिहरू भनेको मानव होइन कि दानव हुन्। त्यस्ता व्यक्ति दानवलाई सिधै सिधै फाँसी दिँदा पनि फरक पर्दैन। यदि मानवता हुँदो हो त उसको दिमागमा थोरै न थोरै सेन्स हुन्थ्यो क्या, किनकि उसले पनि त गाईबस्तु पालेका होलान्, उसले पनि त भैँसीहरू पालेका थिए होलान्, उसको पनि मनै हो होइन, ऊ पनि मानिस हो, त्यसो गर्नु हुँदैन है भन्ने खालको सोच पनि हुन्थ्यो होला त्यो जुन गर्ने क्रममा। तर त्यो कुनै पनि सोच नै नभएको, त्यो सेन्स नै नभएका त्यस्ता व्यक्ति भनेको चाहिँ मानिस होइन, कुनै हाल पनि मानिस होइन, त्यो भनेको दानव हो। त्यस्ता व्यक्तिलाई चट पार्नुपर्छ, चट के पार्नुपर्छ अरे? चट पार्नुपर्छ, चट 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 पार्नुपर्छ हो। जहाँसुकै होस् खोजी खोजिकन जुनसुकै दुलोमा बसोस्, मुसाको दुलोमा बसोस् कि सर्प बस्ने दुलोमा बसोस् कि चमेरा बस्ने ओडारमै लुकोस् कि पानीभित्र गयोस् कि होइन जमिनभित्रै खनेर गए पनि माथि आकाशमै लुके तापनि त्यो व्यक्तिलाई जसरी हुन्छ तानेर हुन्छ कि झारेर हुन्छ कि असिनाले झारेर हुन्छ कि जमिनबाट डोजरले उचालेर हुन्छ कि डोजर लाएर खनेर निकाल्ने हो कि दुलोमा धुवा लाएर हुन्छ कि ओडारमा गेटिसले हानेर बन्दुकले हानेर हुन्छ कि त्यस्तो व्यक्तिलाई चाहिँ पूर्ण रूपमा खोजी खोजिकन कारबाही गर्नुपर्छ। मेरो पनि यही हो माग। त्यो भिडियो हेर्दाखेरि म एकदमै मेरो मन पनि छिया छिया भएको थियो। मैले त्यो भैँसीको जुन छाला माथि बाहिरी शरीर सबै जलेको देख्दाखेरि म सयौँ पटकसम्म मेरो आँखामा आँसु आएको थियो। म निशब्द भएको थिएँ। यस्तो पनि गर्न सक्छ र, यस्तो पनि गर्न सक्छ र भन्ने खालको त्यो म एकदम स्तब्ध भएका, निशब्द भएँ कि म। त्यसैले म आज बोल्दैछु।